अपराधका रोकथाम, अपराध हुनै नदिने पहिलो कुरा। यसलाई हामीले छानबिन अनुसन्धानभन्दा कम महत्त्व दिनु हुँदैन। अपराध हुनै नपाओस् भन्ने कुरामा ध्यान दिन। त्यसका निम्ति म तपाईँहरूलाई सुझाव भन्न चाहन्छु, पुरानो घुमुवाको तरिकाबाट कुनै पनि उपलब्धि हुनेवाला छैन। पुरानो घुमुवाको तरिका होइन, नयाँ तरिकाले यसलाई विकास गर्नुपर्छ। अब वेल इक्विप्ड बनाएर तपाईँहरूको अनुसन्धानभन्दा अगाडिको अनुसन्धान, अपराध घटिसकेपछिको अनुसन्धान होइन कि अपराध कसैले गराउन खोजेको छ भने त्यसलाई पहिले नै पत्ता लगाउने र नियन्त्रण गर्ने अनुसन्धान, त्यो धेरै महत्त्वपूर्ण छ। त्यसो भयो भने समाजमा क्षति हुँदैन, समाजमा अपराध हुँदैन, आपराधिक मानसिकता फैलिन पाउँदैन। सोच्ने बित्तिकै प्रहरीले थाहा पाउँछ भन्ने परोस्, अपराधको बारेमा सोच्ने बित्तिकै प्रहरीले थाहा पाउँछ र त्यसलाई चाहिँ नियन्त्रण गरिहाल्छ भन्ने कुरा मान्छेलाई परोस्। तपाईँहरूले धेरै प्रशंसनीय काम गर्नुभएको छ। वाद्यवादनमा तपाईँहरू त्यत्तिकै हुनुहुन्छ, खेलकुदमा तपाईँहरू त्यत्तिकै हुनुहुन्छ, अथवा तपाईँहरूले आफ्ना संस्कृति, आफ्ना सांस्कृतिक धुन, रीति रिवाज, स्थिति आदि इत्यादिदेखि लिएर अनेक पक्षहरू आफ्नो कठोर सेवा मात्रै होइन, तपाईँहरूको सेवा पनि कठोर छ, त्यो कठोर सेवा मात्रै होइन, त्यो कठोर सेवाका बिचबाट तपाईँहरू कहिले परोपकारका काम, कहिले के का काम, अनेक खालका कामहरू गरिराखेका हुनुहुन्छ। तपाईँहरूले आफूलाई अपडेट गर्नका लागि, अप टु डेट राख्नका लागि अध्ययन, रिफ्रेसमेन्ट ट्रेनिङ आदिलाई निरन्तरता दिनुभएको छ। तपाईँहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा सुरक्षाका प्रबन्धमा देशभित्र मात्रै होइन, मैले भन्न खोजेको अन्तर्राष्ट्रिय क्षेत्रमा पनि योगदान गर्नुभएको छ। म नेपाल प्रहरीका कामहरूको उच्च मूल्याङ्कन गर्न चाहन्छु, प्रशंसा गर्न चाहन्छु र तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अहिलेको सरकार बनेको एउटा सरकारका ठाउँमा अर्को सरकार आयो, एउटा समीकरणका ठाउँमा अर्को समीकरण बन्यो होइन, एउटा प्रवृत्तिका ठाउँमा अर्को नयाँ प्रवृत्ति, अस्थिरताका ठाउँमा स्थिरता, विभिन्न खालका बेठिक प्रवृत्तिका ठाउँमा ठिक प्रवृत्ति र ठिक प्रवृत्तिलाई अगाडि बढाउने सङ्कल्पका साथ यो सरकार बनेको छ। तपाईँहरूलाई म भन्न चाहन्छु, तपाईँहरू कानुन बमोजिम चल्नु, संविधान र कानुन तपाईँहरूलाई मार्गदर्शन गर्छ, त्यो बमोजिम चल्नुहोस्। तपाईँहरू संविधान र कानुन बमोजिम तपाईँहरूका काम कर्तव्य, तपाईँहरूका अधिकारहरू त्यहाँ निर्दिष्ट छन्, त्यसै अनुसार अगाडि बढ्नुहोस्। अब अहिलेको सरकारले फलानु अपराधी हो तर नसमाउ भनेर आदेश दिँदैन। अहिलेको सरकारले फलानालाई फसाउ भन्ने तपाईँहरूलाई आदेश दिँदैन। ढुक्कले काम गर्नुहोस्। निर्दोष मान्छे फसाउनु, राज्य भएर राज्यको शक्ति दुरुपयोग गरेर निर्दोषलाई दोषी करार गर्ने जस्ता क्रियाकलापहरू भनेको ती आपराधिक क्रियाकलाप नै हुन्, राज्यको तर्फबाट गरिने आपराधिक क्रियाकलाप। त्यसकारण कसैलाई निर्दोषितामा दोषी करार गर्ने प्रयास हुँदैन। तपाईँहरू ढुक्कले काम गर्नुहोस्। अब प्रहरीभित्र र प्रहरीलाई हामी प्रोत्साहित पनि गर्छौँ।